कोरियाको दोस्रो ठुलो सहर हो बुसान। गगनचुम्बी घरहरू, क्षितिजसँग जोडिएका समुद्रहरू अनि फराकिलो बाटो बुसानको सुन्दरता हुन्। तर मलाई भने कोलाहल सहरभन्दा एकान्त मनपर्छ। यसैले म सहरको झिलिमिली छोडेर आज डाँडा पाखातिर लाग्दैछु। सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी बुसानको खिजाङगुन भन्ने यो ठाउँमा आएका छौँ। आज हामीलाई घुमाउन चाहिँ आनन्द भाइले लिएर आइरहेछन्। आनन्द भाइलाई हाम्रो भ्लगमा पनि स्वागत छ है। यहाँनिर चाहिँ विशेष गरी यो फिल्म सुटिङ गर्ने एरिया रहेछ होइन। यो कोरियाको एउटा फेमस ठाउँ नै हो जहाँ चाहिँ फिल्म सुटिङ गर्न सक्छन्। यहाँ फिल्म सुटिङ गर्ने स्टेजहरू बनाउन मिल्छ। यहाँ देखिएका सबै संरचनाहरू फिल्म सुटिङका लागि बनाइएको संरचनाहरू हुन्। केही संरचनाहरू बनिसकेका छन् भने केही संरचनाहरू बन्न बाँकी छ अनि धेरै भागहरू अझै पनि खाली छ। फिल्म सुटिङ स्थलको अवलोकन गरिसकेपछि छेउमा भएको डाँडा पनि चढ्न मन लागेर डाँडातिर लाग्यौँ। जङ्गलमा यो डाँडा चढ्नलाई पनि यस्तो राम्रो सुविधायुक्त भर्याङहरू, काठको रेलिङहरू, कुर्सीहरू होइन। फिल्म सुटिङ स्थलको अवलोकन गरिसकेपछि यही छेउमा रहेकै एउटा गुम्बा अवलोकनको लागि हामी जाँदैछौँ। Let's see गुम्बा कस्तो छ। छाङआनसा यो बौद्ध धर्मावलम्बीको गुम्बा हो। यसका शाखाहरू कोरियाका विभिन्न ठाउँहरूमा छन्, त्यसमध्ये यो पनि एक हो। यो प्राचीन समयको भवन हो। यहाँ प्राचीन समयका राजाहरू बस्ने अनि पढ्ने गर्दथे। यहाँ प्रयोग भएका काठहरू प्राचीन समयको हो भन्ने मान्यता छ। प्राचीन समयको मन्दिर भएको भएर यस मन्दिरको एकदमै महत्त्व छ। टाढा टाढाका मानिसहरू पनि यहाँ घुम्न आउने गर्दछन्, किनकि यसले प्राचीन समय झल्काउँछ। पुरानो जमानाको भवन भए पनि यसका बनावटहरू एकदमै राम्रो छ। यसका खम्बाहरू, यसका टुँडालहरू थरी थरी रङले सजाइएको छ। यस मन्दिरले प्राचीन समयको झल्को देखाउने मात्र नभई पर्यटकहरूको आकर्षक केन्द्रबिन्दु पनि बनेको छ। ओके, तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? आज मैले तपाईहरुलाई खिजाङगुनमा रहेको गुम्बा अनि यो फिल्म सुटिङ गर्ने स्टुडियोहरू देखाएँ। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। अनि यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नुहोला, मलाई सब्सक्राइब गर्नुहोला युट्युबमा अनि फेसबुकमा है। ओके, फेरि भेट्दै गरौँला। Bye bye.